हेलो साथीहरू नमस्कार। यो टेक्नो स्पार्क 9 मोबाइलको डिस्प्ले हो। यो डिस्प्ले खराब भएको छ र यो डिस्प्लेको सट्टामा हामी नयाँ डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछौँ। यो पुरानो डिस्प्ले हो। यो र नयाँ डिस्प्ले सेम सेम छ हाम्रो। र अब हामी यसलाई हाल्नुभन्दा अगाडि एकपल्ट यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ, यो चाहिँ डिस्प्ले अन छ या छैन र यसको जुन हाम्रो टच प्याडहरू छन् टचले काम गरिरहेको छ या छैन भनेर हेर्नुपर्ने हुन्छ। कुनै लाइनिङ छ या व्हाइट डिस्प्ले छ, केही पनि छ, यो हामीले प्रब्लमहरू छ वा छैन भनेर एकपल्ट यसलाई हाल्नुभन्दा अगाडि र ग्लु लगाएर चिप्काउनुभन्दा अगाडि चेक गर्नुपर्ने हुन्छ। र यसलाई हामी चेक गर्न गइरहेका छौँ। र अब यो ब्याट्रीको कनेक्टर लगाउँदैछौँ। मोबाइल डिस्प्लेको कनेक्टर लगाइसक्यौँ पिसिबीमा र ब्याट्रीको कनेक्टर लगायौँ र अब हामी यसको स्विचलाई अन गर्न गइरहेका छौँ। मोबाइलको स्विचलाई अन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, टेक्नो लेखेर आइसक्यो र अब यो हाम्रो अन हुनको लागि रन भइरहेको छ। यसलाई केही समय लाग्छ अन हुनको लागि। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक्स भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, टेक्नो हाम्रो लेखेर आइसक्यो र अब यो अन हुनेवाला छ। ल हेर्नुहोस्, यो अन भइसक्यो र अब हामी यसको इमर्जेन्सी कलमा गएर हामी यसको नम्बर डायल गर्नेछौँ र हाम्रो यो टचले काम गरिरहेको छ वा छैन भनेर थाहा भइहाल्छ। ल हेर्नुहोस्, यो नम्बरहरू डायल भइरहेको छ र हामीले यसको नम्बर अहिले काटिरहेका छौँ र हाम्रो यो टचले काम गरिरहेको छ र यो डिस्प्ले राम्रो छ। अब हामी यो डिस्प्लेलाई निकालेर यसमा ग्लु लगाएर यसलाई सेट गर्नेछौँ। म यसको ब्याट्री कनेक्टर निकाल्दैछु र ब्याट्रीलाई झिकेँ र अब हामी डिस्प्लेको कनेक्टरलाई पनि झिक्दैछौँ। डिस्प्ले कनेक्टरलाई झिकेर अब मैले यो डिस्प्लेलाई चाहिँ बाहिर निकालेँ र अब चाहिँ हामी जुन हाम्रो यो मोबाइलको फ्रेम छ, यो फ्रेमको यो साइडमा लागेको ग्लुलाई हामी राम्ररी सफा गर्नेछौँ र यो ग्लु सफा भइसकेपछि फेरि हामी यसको यो फ्रेममा यो बिचमा चाहिँ ग्लु लगाएर यसलाई डिस्प्लेलाई चिप्काउनेछौँ। ल हेर्नुहोस्, हामीले यसमा लागेको ग्लुलाई सफा गरिसक्यौँ र अब हामी यसमा यो ग्लु लगाउनेछौँ। र ग्लुलाई चाहिँ हामीले लगाउनुभन्दा अगाडि हामी यो जुन हाम्रो डिस्प्लेको तलपट्टि लागेको स्टिकर छ, यो स्टिकरलाई झिक्यौँ र अब हामी यो जुन हाम्रो मोबाइल छ, मोबाइलको हामीले क्रोममा चाहिँ हामीले यो ग्लुलाई लगाउनु पर्नेछ। हाम्रो यो मोबाइलको बिटमा हामीले यो ग्लु लगाउनु पर्नेछ र अब हामी यो ग्लुलाई मोबाइलको फ्रेममा लगाउनेछौँ। हामीले यो मोबाइलको फ्रेममा चाहिँ यसरी बिस्तारै पातलो पातलो गरेर ग्लुलाई लगाउँदै बिस्तारै अगाडि बढाउँदै जानुपर्नेछ। यसरी बिस्तारै बिस्तारै ग्लुलाई मोबाइलको फ्रेममा बिस्तारै लगाउनु पर्नेछ। ल हेर्नुहोस्, मोबाइलको फ्रेममा यसरी ग्लुलाई लगाउँदै लगाउँदै जानुपर्नेछ। जुन ठाउँमा ग्लु कम भएको छ त्यहाँ हल्का थप्दै जाने र यसरी बिस्तारै बिस्तारै अगाडि बढाउँदै बढाउँदै लग्ने। ल हेर्नुहोस्, हामी चाहिँ अहिले मोबाइलको फ्रेममा चाहिँ ग्लु लगाइरहेका छौँ। मोबाइलको फ्रेममा ग्लु लगाउँदा हामीले बढी चाहिँ लगाउनु हुँदैन, हल्का हल्का गरेर लगाउनु पर्ने हुन्छ। फ्रेममा मात्रै आउने गरी। बढी भएपछि तल पनि पोखिन्छ र साइडबाट बाहिर निस्किन्छ। ल हेर्नुहोस्, हामीले मोबाइलको फ्रेमको चारैतिर हामीले ग्लु लगाइसक्यौँ। र अब हामी यो ग्लुलाई बन्द गरेर राख्यौँ। र अब हामी एकपल्ट जुन हाम्रो यो मोबाइलको फ्रेम छ यसको चारैतिर बढी भएको ग्लुलाई यसरी हामी चिम्टीको टुप्पोले हामी सेट गर्दैछौँ। र जुन ठाउँमा ग्लु कम भएको छ त्यहाँ हल्का हामीले थपिहाल्नु पर्ने हुन्छ। अहिले जुन ठाउँमा कम भएको छ ग्लुलाई त्यहाँ हल्का थप्ने र यसरी बिस्तारै कम भएको ठाउँमा थप्दै जाने। र फेरि हामी यो चिम्टीको जुन माथिको टुप्पो छ, चिम्टीको टुप्पोले चाहिँ हामी बढी भएको ग्लुलाई सेट गर्नेछौँ। जुन ठाउँमा पुगेको छैन त्यो ठाउँमा राम्ररी सेट गर्नेछौँ। यसरी त्यसको चिम्टीको धारले चाहिँ हल्का यसरी अगाडि बढाउँदै लगेमा यो चाहिँ ग्लु सब ठाउँ बराबर लाग्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले अगाडि बढ्दै बढ्दै चिम्टीको टुप्पोले चाहिँ हामी सब ठाउँमा ग्लु लगाइसक्यौँ। र अब हामी यो डिस्प्लेलाई बसाउनेछौँ। यो जुन हाम्रो चार्जिङको हाम्रो जुन चार्जिङ पिसिबीमा लाग्ने जुन कनेक्टर छ डिस्प्लेको पछाडि, त्यसलाई हामीले हल्का बेन्ड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बेन्ड गरेपछि त्यो चाहिँ हाम्रो चार्जिङ कनेक्टरको जुन पत्ता छ त्यो चाहिँ हाम्रो प्वालभित्र गयो। र अब हामीले सबै ठाउँमा यसो बिस्तारै हेरेर डिस्प्लेलाई राखेर बिस्तारै अब सेट गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई सेट गर्दै जाने र राख्यौँ। र अब हामी यसमा रबरले यसमा बेर्नेछौँ। यसलाई मसिनो सानो रबर भयो भने सिङ्गल रबरले बेर्नुपर्ने हुन्छ। अलि लामो मोटो रबर भएपछि हामीले ठुलो रबर भएमा दुईपल्ट बेर्ने, सानो यस्तो रबर भयो भने एकैपल्ट बेरे पनि हुन्छ। दुईपल्ट बेरेमा यो टाइट हुन्छ र डिस्प्ले खराब हुने चान्स हुन्छ, त्यसैले सिङ्गलै बेरेर राख्ने। ल हेर्नुहोस्, हामीले यसलाई रबरले बेरिसक्यौँ। र अब हामी यसलाई 20-25 मिनट आधा घन्टाको लागि यस्तो सुक्नुको लागि छोडिदिन्छौँ। ल हेर्नुहोस्, हामीले आधा घन्टाको लागि सुक्नुको लागि छोड्यौँ। र अब हामी यसको रबर खोल्दैछौँ। र रबर खोलिसकेपछि फेरि चाहिँ हामी यसमा डिस्प्लेको कनेक्टर राखेर, चार्जिङको कनेक्टर राखेर यसपछि हामी यसमा पिसिबीको कभर राखेर सेट गर्नेछौँ। अहिले हामी यो डिस्प्लेको कनेक्टरलाई बसाउन गइरहेका छौँ। मोबाइलको डिस्प्लेको कनेक्टरलाई हाम्रो मेन पिसिबीमा बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, डिस्प्लेको कनेक्टरलाई बसायौँ। र अब हामी यो कनेक्टरलाई डिस्प्लेको जुन पत्ता छ यो पत्तालाई हामीले बिस्तारै यसरी सेट गरेर बिस्तारै बिस्तारै चेप्दै यहाँ चाहिँ हामीले यसरी बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो पत्तालाई हामीले यसरी बसाल्नु पर्ने हुन्छ। यो ठाउँमा हाम्रो ब्याट्री बस्छ। र अब हामी यो ब्याट्रीलाई पनि बसाउने छौँ। र एकपल्ट ब्याट्री बसाल्नुभन्दा अगाडि हाम्रो जो डिस्प्लेबाट आएको जुन चार्जिङमा लाग्ने कनेक्टर छ त्यो कनेक्टरलाई पनि बसाल्न गइरहेका छौँ। हेर्नुहोस्, डिस्प्लेको चार्जिङ पत्तामा जाने कनेक्टरलाई चाहिँ हामी बसाल्न गइरहेका छौँ। यो कनेक्टर चाहिँ हामीले यसरी बसालेर थिच्यौँ र यो बसिसक्यो। र अब चाहिँ हामी यो ब्याट्रीलाई बसाल्न गइरहेका छौँ। यो ब्याट्रीलाई बसालेर ब्याट्रीको कनेक्टरलाई पनि लगायौँ, डिस्प्लेको कनेक्टरलाई लगाइसक्यौँ र हाम्रो यो चार्जिङ पत्ताको जुन चार्जिङ पिसिबीको कनेक्टर छ त्यसलाई पनि बसाइसक्यौँ। र अब हामी यो चार्जिङ पिसिबीको माथिको जुन कभर छ यो कभरलाई बसाल्दैछौँ। र यहाँनिर हाम्रो एन्टिनामा जाने वायर हुन्छ, त्यो वायरलाई चाहिँ हामीले हल्का माथि उठाएर यो जुन चार्जिङ पिसिबी माथिको कभरको माथिबाट यो वायर जान्छ। र अब हामी यो चार्जिङ पिसिबी माथिको कभरको स्क्रुहरूलाई कस्दैछौँ। एक एक गरेर हामीले यो चार्जिङ पिसिबी माथिको स्क्रुहरूलाई सबैलाई एक एक गरेर कस्नुपर्ने हुन्छ। अब हामीले चार्जिङ पिसिबी माथिको कभरलाई कसिसक्यौँ र अब हामी यो जुन मेन पिसिबी छ यस माथिको कभरलाई चाहिँ हामी कस्नेछौँ। यो माथिको कभरलाई हामीले बसालिसक्यौँ र अब हामी यसमा पनि स्क्रु टाइट गरेर यो कभरलाई पनि कस्नेछौँ। ल हेर्नुहोस्, अब हामी यो मेन पिसिबी माथिको कभरलाई कस्न गइरहेका छौँ। यो मेन पिसिबी माथिको कभरलाई कसिसकेपछि म हजुरहरूलाई यो मोबाइललाई एकपल्ट अन गरेर चलाएर देखाउने छु। ल हेर्नुहोस्, यसको स्क्रुहरू हामीले कसिसक्यौँ र म अब यसलाई मोबाइललाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो टेक्नो लेखेर आइसक्यो र अब हाम्रो मोबाइल चाहिँ अन हुनुको लागि रन भइरहेको छ। यो अन हुनुको लागि रन भइरहेको छ र हेर्नुहोस्, हाम्रो टेक्नो लेखेर आएको छ र फेरि हाम्रो टेक्नोको लोगो आयो र अब हाम्रो मोबाइल अन हुनेवाला छ। ल हेर्नुहोस्, अब हाम्रो यो मोबाइल अन भइसक्यो र अब हामी यसको कल सेटिङमा यसको नम्बरहरू डायल गरेर हेर्नेछौँ। हाम्रो टचले राम्रोसँग काम गरिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।